किनभने बाइबलले के भन्छ भन्दाखेरि हामीले चाहिँ यरूशलेमको लागि प्रार्थना गर्नुपर्छ। अनि बाइबलले यो पनि भन्छ, जसले यरूशलेमको लागि प्रार्थना गर्छ उनीहरू आशिषित हुनेछ। अनि म त्यही कुरालाई लिएर आज म तपाईँहरूको बिचमा बोल्न चाहन्छु, होइन। म धेरै लामो बोल्न त सक्दिनँ। अनि धेरैलाई मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म चाहिँ अचार मन पराउने मान्छे, होइन। अनि तपाईँहरू मध्ये पनि धेरैलाई अचार एकदम मनपर्छ होला, होइन। अनि अचार तपाईँहरूले कहिले देख्नु भएको छ एकदमै धेरै भएको? अचार धेरै हुँदैन, तर थोरै हुन्छ, तर त्यो चाहिँ साह्रै मिठो हुन्छ है। अनि म चाहिँ अचार मन पराउने मान्छे हो। अनि म तपाईँहरूलाई त्यस्तै अचार जस्तो म तपाईँहरूलाई चाहिँ केही म तपाईँहरूलाई म परमेश्वरको वचनबाट बाँड्नेछु। अनि अघि भर्खरै मैले भन्दै गर्दाखेरि मैले भने, होइन, इसरायलको लागि प्रार्थना गर्नेले चाहिँ आशिष पाउँछ। अनि त्यसै गरिकन आजको वचनको शीर्षक चाहिँ मैले तपाईँहरूको बिचमा चाहिँ के ल्याएको छु भन्दाखेरि हामी चाहिँ आशिषको लागि बोलाइएको मान्छेहरू हौँ। हामी चाहिँ आशिषको लागि बोलाइएको मान्छेहरू हौँ, आशिषित हुनको लागि बोलाइएको मान्छेहरू हौँ। अनि त्यसलाई हामी अध्ययन गर्नको लागि हामी आज धेरै धेरै पदहरू हामी हेर्ने छैनौँ, तर दुईटा कुरालाई लिएर चाहिँ हामी तुलनात्मक रूपमा चाहिँ हामी अध्ययन गर्नेछौँ। अनि हामी सबैलाई थाहा छ, होइन, अब्राहमको बारेमा थाहा छ। अनि अब्राहम चाहिँ हाम्रो विश्वासको पिता हुनुहुन्छ, होइन। अनि यहाँ के भनेको छ भन्दाखेरि तपाईँहरूले पनि तपाईँहरूको बाइबलमा खोल्न सक्नुहुन्छ। त्यहाँनिर के भनेको छ भन्दा उत्पत्तिको 12 अध्यायको, होइन, एकदमै मेरो फेभरेट, होइन, एकदमै मलाई मन पर्ने यो चाहिँ वचन हो। अनि मलाई एकदमै मनपर्छ घरिघरि, होइन। अनि घरिघरि म यो बारे चाहिँ म हेर्ने गर्छु। अनि म आफैलाई यो हेर्दाखेरि बडो रमाइलो पनि लाग्छ। अनि हामी हेरौँ न त, म तपाईँहरूको निम्ति पढिदिन्छु है त। यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि परमप्रभुले अब्राहम, त्यतिखेर अब्राहम भइसकेको थिएन है, अब्राहमलाई भन्नुभयो, त तेरो देश र तेरो कुटुम्ब र तेरो पिताको घरबाट निस्केर, होइन, निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, होइन, त आशिषको मूल हुनेछस्, तँलाई आशिष दिनेहरूलाई म श्राप दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ। आमेन। अनि यहाँ बडो गजबको कुरा के छ भन्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुहुन्छ, होइन, मैले देखाएको देशमा जा, मैले देखाएको देशमा जा, त कुल कुटुम्बबाट निस्की, होइन, निस्केर जा, निस्की, अनि म तँलाई जहाँ देखाउँछु त्यहाँ जा, अनि त्यहाँ गएपछि म तँबाट एउटा ठुलो जाति के गर्नेछु त, खडा गर्नेछु। अनि त्यति मात्र होइन, म तँलाई आशिष दिनेछु, म तँलाई तेरो नाउँ प्रसिद्ध गराउनेछु। अनि तँ मतलब को हो त यहाँनिर? तँ भने चाहिँ अब्राहम हो। अनि अब्राहमलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ त, तँ आशिषको मूल हुनेछस्। बडो इन्ट्रेस्टिङ कुरो चाहिँ यहाँ छ कि तँ चाहिँ आशिषको मूल हुनेछस्। अनि बडो त्यस पछाडि झन् मजाको कुरो के छ भन्दाखेरि तँलाई आशिष दिनेहरूलाई चाहिँ म आशिष दिनेछु। हालेलुया। अनि यहाँनिर हेर्नु त, अब्राहमलाई आशिष दिनेलाई चाहिँ म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई चाहिँ म श्राप दिनेछु भनेर बाइबलले भन्छ। अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि फेरि बडो मजाको कुरो चाहिँ के छ भन्दाखेरि अब्राहमले यो भनेन, होइन, म त यहाँनिर बसिरहेको छु, यस्तो ठाउँमा बसिरहेको छु भनेर उसले भनेन। उसले के भने त, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले। हेर्नुहोस् त, इमिडिएट एक्सन भएको हामी देख्छौँ उत्पत्ति 12 अध्यायको 4 पदमा, होइन। परमेश्वरले त्यहाँ के भन्नुभयो भन्दाखेरि त निस्केर जा, तेरो ठाउँबाट त निस्केर जा, अनि तँ गएपछि तँलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूले श्राप पाउनेछ, अनि तँलाई के हुन्छ, तेरो नाउँ प्रसिद्ध गराउनेछु, अनि तँमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। बडो मजाको कुरा। अनि त्यस पछाडि अब्राहमले के गर्छ त? तुरुन्तै गइहाल्छ। अब्राहमले यो भन्दैन, हे प्रभु तपाईँ को हुनुहुन्छ, होइन, र मलाई किन यो भन्नुहुन्छ, उसले भन्दैन। वर्डलाई चाहिँ उसले एक्सनमा लिन्छ, एक्सनमा लिन्छ। अनि के हुन्छ त? उसले एक्सनमा लिनु बित्तिकै के हुन्छ त? उनीहरू निस्केर जान्छ। अनि गजबको कुरा के छ भन्दाखेरि ऊ सँगसँगै उसको भतिजो लुत पनि उसँग जान्छ। अनि त्यस पछाडि के साँच्चै परमेश्वरले अब्राहमलाई चाहिँ आशिष दिनुहुन्छ त? हामीले त्योभन्दा अगाडि हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि धेरै यहाँनिर हामी हेऱ्यौँ भने देख्छौँ वंशावलीको कुराहरू छ, होइन, वंशावलीको कुराहरू छ। तर जब अब्राहमलाई उत्पत्ति 12 अध्यायको 1 पछाडि भन्न थाल्नुहुन्छ, त्यहाँनिर आशिषको कुराहरू हामी देख्छौँ, होइन, आशिषको कुराहरू देख्छौँ। अनि हामीले हेर्दै हेर्दै गयौँ भने बडो मजाको, होइन, बडो मजाको कुरा हामी के पाउँछौँ भने उत्पत्ति 13 अध्यायमा, 13 अध्यायमा हामी हेरौँ त के साँच्चै नै अब्राहमले आशिष पाए त? 13 अध्यायको 2, अनि उनीहरू छुटेर गए। अनि त्यस पछाडि के भयो त? 2 पालिने पशु र सुन चाँदी भएकाले अब्राहम एकदमै आशिषित भए। परमेश्वरले चाहिँ के गर्नुभयो त? आफ्नो वचनलाई, होइन, आफ्नो वचनलाई चाहिँ पुरा, प्रतिज्ञालाई चाहिँ पुरा गर्नुभएको हामी देख्छौँ। त्यसै गरिकन 5 अध्याय 5 पदमा के छ त भन्दाखेरि अब्राहमका साथमा लागेका, होइन, लोतका पनि भेडा बाख्रा र गाई वस्तुहरूको बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाई वस्तुहरू सम्पत्ति यति ठुलो थियो कि तिनीहरूलाई साथसाथै रहन नसक्ने भए। आमेन। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई जे भन्नुहुन्छ उसले तुरुन्तै त्यो कुरालाई चाहिँ के गर्छ त? पालन गर्छ, एक्सनमा ल्याउँछ। अनि उसले के गर्छ त? ऊ त्यहाँबाट निस्केर जान्छ। त्यो ठाउँमा बसेको भए उसले त्यो आशिष पाउनेवाला थिएन, होइन? अनि यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले परमेश्वरको कुराहरूलाई हामीले चाहिँ एक्सनमा ल्याउनु पर्यो। वर्डलाई चाहिँ एक्सनमा ल्याएपछि मात्र के हुन्छ त? त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ, हाम्रो जीवनमा त्यसले काम गर्छ। तर अब हामी चाहिँ के गर्छौँ त? खालि वचन पढ्छौँ, सुन्छौँ मात्रै भने त्यो कुराले हाम्रो जीवनमा काम गर्दैन, होइन? अनि त्यसै गरिकन येशूले पनि दिनुहुन्छ नि त, होइन, रायोको दानाको उदाहरण। अनि रायोको दानाको उदाहरण चाहिँ कस्तो छ त? जमिनमा पर्दा साह्रै सानो हुन्छ। अनि हाम्रो नेपालको रायोको दाना चाहिँ होइन रहेछ है हजुर, होइन? नेपालमा म प्रभुको अनुग्रहले गर्दाखेरि हिजो अस्ति, होइन, म झन्डै 2 महिना अगाडि इजरायल जाने अवसर पाएँ। अनि गालिलको माथि माउन्ट अर्वेल भन्ने एउटा डाँडा रहेछ। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो डाँडामा जाँदाखेरि चाहिँ उसले चाहिँ देखायो कि रायोको दाना भनेको चाहिँ यो येशूले भन्नुभएको भनेर त्यो हाम्रो गाइडले। अनि त्यो दाना चाहिँ हाम्रो रायोको दानाभन्दा साँच्चै सानो हुँदो रहेछ, साँच्चै सानो हुँदो रहेछ। अनि त्यो चाहिँ के त बढ्दाखेरि निकै ठुल्ठुलो झ्याङहरू मैले देखेँ, होइन, झ्याङहरू निकै ठुल्ठुलो देखेँ। त्यसको मतलब के हो भन्दाखेरि हाम्रो विश्वासले चाहिँ काम गर्नु पर्यो, होइन, हाम्रो विश्वासले चाहिँ काम गर्नु पर्यो, विश्वास चाहिँ बढ्नु पर्यो, होइन, रोपिनु पर्यो, उम्रिनु पर्यो, झ्याङ्गिनु पर्यो, ठुलो हुनु पर्यो, होइन। त्यसै गरिकन यहाँनिर हामीले बाइबलमा मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरले पनि जब आफ्नो, होइन, आफ्नो प्रतिज्ञा अब्राहमसँग गर्नुभयो, अनि परमेश्वरले चाहिँ उहाँले त्यतिकै छोड्नु भएन अब्राहमलाई। अब्राहम जहाँ गए पनि उहाँको साथमा हुनुहुन्थ्यो। अनि त्यहाँ अरू ठाउँमा हेर्नु भने पाउनुहुन्छ तपाईँ, त्यहाँनिर मान्छेहरूले चाहिँ अब्राहमलाई के भनेको छ त भन्दाखेरि तपाईँ हामी मध्ये शक्तिशाली शासक हुनुहुन्छ भनेर भनेको छ। हेर्नुहोस् त, परमेश्वरले आफ्नो प्रतिज्ञालाई चाहिँ पुरा गर्नुहुन्छ, चाहे जस्तो सुकै परिस्थिति होस्, होइन, त्यहाँनिर परमेश्वरले अब्राहमको सुरक्षा गर्नुभएको कुरा पनि हामी देख्छौँ, होइन। सारालाई चाहिँ कहाँनिर, होइन, कसले लान्छ नि, होइन, अबीमेलेक कसले लान्छ। अनि त्यहाँनिर परमेश्वरले चाहिँ अब्राहमको सुरक्षा गर्नुभएको देख्छौँ, किनभने परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ जहिले पनि। अनि गजबको कुरो चाहिँ के छ भन्दाखेरि अब्राहमले चाहिँ ती सबै आशिषहरू चाहिँ त्यतिकै प्राप्त गरेको छैन। सबैभन्दा पहिला उसलाई आफ्नो ठाउँबाट चाहिँ अब्राहमलाई परमेश्वरले बोलाउनुहुन्छ। अनि के गर्छ त? निक्लिन्छ अब्राहम, त्यहाँ बस्दैन, होइन। म तपाईँलाई यो निक्लिने कुरा म एकछिनमा तपाईँहरूलाई जोड्न चाहन्छु। अनि त्यहाँनिर चाहिँ अब्राहम निक्लिन्छ। अनि निक्लेपछि के गर्छ त? परमेश्वरले भन्नुभएको देशमा जान थाल्छ, होइन। परमेश्वरले भन्नुभएको देशमा जान थाल्छ। जसै उनीहरू चाहिँ त्यो देशमा जाँदै जाँदै गरेको हुन्छ, परमेश्वरले चाहिँ उनीहरूको जीवनमा चाहिँ आशिषहरू हालिदिन थाल्छ, होइन। उत्पत्ति 13 अध्यायमा हामीले 2 हेऱ्यौँ नि, होइन। त्यहाँनिर के छ त भन्दाखेरि परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ एकदमै धनी बनाउनुहुन्छ, धन्याड भए। अनि मैले त अहिले अब बाइबलको कुरो हो, तर अहिले त मैले सुनेको छैन कहीँ पनि यति धेरै गाई बस्तु भयो कि त्यो ठाउँको चरणले चाहिँ धान्नै नसक्ने भयो भनेर मैले सुनेको छैन। तर परमेश्वरले उहाँको वचन पालन गरेको कारणले गर्दाखेरि उहाँको वचनलाई चाहिँ एकदम, होइन, एकदम भन्नु बित्तिकै पुरा गरेको कारणले गर्दा, पालन गरेको कारणले गर्दाखेरि उहाँले अब्राहमलाई हेर्नुहोस् त आशिष दिनुभयो। अनि अर्को पोइन्ट जोड्न चाहन्छु फेरि, अब्राहमले मात्रै होइन, सँगसँगै लोतले पनि पाएको देख्छौँ। म तपाईँहरूलाई यो दुईटा कुरा म फेरि पछि जोड्न चाहन्छु है त। अनि हेर्नुहोस् त, हामीले अब्राहमको जीवनमा हामीले चाहिँ यो कुरा देख्छौँ। परमेश्वरले चाहिँ, होइन, बाइबलले के भन्छ भन्दाखेरि तपाईँ र हामीलाई पनि परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको हो। परमेश्वरको राज्यमा उहाँले हामीलाई बोलाउनु भएको, हामीले उहाँलाई चुन्यौँ भनेर बाइबलले कहीँ भनेको छैन, तर उहाँले चाहिँ हामीलाई चुन्नुभयो। हामी पापी छँदै उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो, होइन। त्यस्तो ठुलो बलिदान हामी कहीँ देख्दैनौँ। हाम्रो साथीहरूको लागि हामी त्यसरी मर्न सक्दैनौँ, सक्छौँ त? कहीँ मर्नुपर्ने स्थिति हो भने बडो गाह्रो हुन्छ। मित्रता भन्ने कुरा त त्यहाँ देखिन्छ। कहाँ देखिन्छ? जब मान्छे अप्ठ्यारो पर्छ। हामी के भन्छौँ, होइन, साथीको लागि ज्यान दिन्छौँ भनेर भन्छौँ, तर साँच्चै दिनुपर्ने स्थिति हो भने कस्तो हुन्छ? धेरै गाह्रो हुन्छ। तर परमेश्वरले हामीलाई चाहिँ चुन्नुभयो। उहाँले हाम्रो पापको लागि चाहिँ उहाँले आफ्नै एकजना पुत्रलाई पठाउनु भयो। एउटै मात्रै पुत्र, होइन, एउटै मात्र पुत्रलाई उहाँले पठाउनु भयो। किन त भन्दाखेरि उहाँले चाहिँ उहाँको राज्यमा हामीलाई बोलाउनको लागि। अनि के उहाँको स्वार्थ छ त त्यसमा? छ? बिल्कुल छैन। किन छैन भन्दाखेरि उहाँले त हामीलाई त उहाँको राज्यमा बोलाउनु भयो, उहाँले हामीलाई अनन्त जीवन दिनुभयो, होइन, उहाँले हामीलाई आशिष दिनुभयो। अनि उहाँले चाहिँ हामीलाई के पनि गर्नुभयो त? एकदमै सुरक्षा पनि गर्नुभयो, सबै कुराले भर्नुभयो। त्यसको बदलामा उहाँलाई चाहिँ के भयो त भन्दाखेरि उहाँले चाहिँ आफ्नो एकलौते पुत्रलाई पठाउनु, हाम्रो लागि चाहिँ क्रुसमा टाँगिनु पर्यो, मोल तिर्नु पर्यो। अनि के भयो त? त्यसको बदलामा चाहिँ हामीले चाहिँ जीवन पाएका छौँ। हालेलुया। बडो गजबको कुरा यो छ। अनि हेर्नुहोस् त, परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ जहिले पनि पुरा गर्नुहुन्छ। हामी मानिसहरूले कति प्रतिज्ञा गर्छौँ, होइन, हामी मानिसले कति प्रतिज्ञा गर्छौँ, तर हाम्रो प्रतिज्ञाहरू पुरा गर्न सक्दैनौँ कहिले कहिले। तर परमेश्वरले जब आफ्नो प्रतिज्ञा गर्नुभएको छ, अनि त्यो प्रतिज्ञाहरू चाहिँ हामीले हेऱ्यौँ भने देख्छौँ। अब्राहम यति शक्तिशाली भयो कि उसले चाहिँ आफ्नो भतिजोलाई, होइन, आक्रमण गरेर जाने त्यो राजाहरूलाई पनि के गरे त, आफ्नो घरमा हुर्किएको नोकरहरूसँग गएर छुटाएर ल्याएको हामी देख्छौँ। धेरै थिएन उनीहरू, उनीहरू धेरै थिएन, र पनि के गर्नुभयो त, परमेश्वरले उनीहरूलाई के गर्नुभयो, सहायता गर्नुभयो।
अनि यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा, होइन, महत्त्वपूर्ण छ हाम्रो जीवनमा। किन महत्त्वपूर्ण छ भन्दाखेरि परमेश्वरद्वारा हामी बोलाइएका मानिसहरू हौँ, होइन। अनि बोलाइएको पनि किन बोलाइएको छौँ त भन्दाखेरि आशिषको लागि बोलाइएका मानिसहरू हौँ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, आशिष दिनको लागि बोलाउनु भयो। काहीँ पनि तपाईँहरूले बाइबलमा कहीँ भेट्नु भएको छैन, कुनै पनि बाइबलको विद्वानहरूले यो भनेको छैन कि अब्राहम चाहिँ खाँचोमा पर्यो भनेको छैन, अब्राहम चाहिँ दुःख बिमार पर्यो पनि भनेको छैन। हालेलुया। त्यति मात्र होइन, अब्राहमको श्रीमतीले धेरै उमेर गएपछि, एकदमै धेरै उमेर गएपछि इसहाकलाई जन्माएको हामी देख्छौँ। हाम्रो परमेश्वर बडो अचम्मको परमेश्वर हुनुहुन्छ, होइन, जो चाहिँ के हुनुहुन्छ त भन्दाखेरि असम्भवलाई पनि सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। कहिले कहिले हामी देख्छौँ नि, होइन, हाम्रो मानवीय हेराइमा साराले बच्चा जन्माउन सक्थ्यो त? सक्दैन। तर परमेश्वरले के गर्नुभयो त? साराबाट विश्वासको छोरा जन्माउनु भयो, इसहाकलाई जन्माउनु भयो, इसहाकलाई जन्माउनु भयो। अनि हाम्रो परमेश्वर बडो अचम्मको परमेश्वर हुनुहुन्छ। अनि बाइबलले हामीलाई भन्छ, होइन, जे कुरा देखिएको छ त्यो नदेखिएको कुराबाट उहाँले अस्तित्वमा ल्याउनुहुन्छ, अस्तित्वमा ल्याउनको लागि बोलाउनुहुन्छ भनेर बाइबलले भन्छ। अनि हेर्नुहोस् त, परमेश्वरले हामीलाई आशिषको लागि उहाँको राज्यमा बोलाउनु भएको, धेरैको लागि बोलाउनु भएको छ। तर म आज चाहिँ यो पोइन्टलाई लिएर म तपाईँहरूसँग केही, होइन, नयाँ नियम र पुरानो नियमलाई चाहिँ तुलना गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ यही कुरा म बाँड्न चाहन्छु कि हामीले उत्पत्ति 12 अध्यायलाई हाम्रो बेस बनाएका छौँ कि परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ के गर्नुभएको छ त, के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले अब्राहमलाई बोलाउनु भएको छ, जा भन्नुभएको छ। अनि अब्राहमले के गरेको छ? चुप्प लागेर बसिया छैन। अनि उसले यो पनि भनेको छैन, होइन, अब्राहम चाहिँ त्यहाँबाट निस्किनु 2-4 वर्ष लागे पनि भनेको छैन, तर तुरुन्तै गइहालेको मतलब के हो त? ऊ तुरुन्तै गइहाल्यो, होइन। सायद 1-2 वर्ष पछाडि गएको भए 1-2 वर्ष पछाडि गयो अब्राहम भन्ने हुन्थ्यो होला, तर अब्राहम गइहाले, त्यसको मतलब व्याकरणमा ऊ चाहिँ तुरुन्तै त्यो ठाउँबाट निक्लिहाल्यो अनि परमेश्वरले भन्नुभएको देशमा गयो, होइन। परमेश्वरको आज्ञालाई उसले एक्सनमा ल्यायो, ऊ गइहाल्यो। अनि परमेश्वरले पनि आफ्नो वचनलाई चाहिँ, प्रतिज्ञालाई चाहिँ अब्राहममाथि पुरा गर्नुभयो। अब्राहम धनी भयो, अब्राहम एकदमै धनी भयो। अनि अब्राहमलाई चाहिँ परमेश्वरले सुरक्षा गर्नुभयो। हामी देख्छौँ बाइबलमा धेरै उदाहरणहरू। अनि अब्राहमलाई त्यति मात्रै होइन, परमेश्वरले के पनि गर्नुभयो त भन्दाखेरि यति आशिष दिनुभयो कि उसँगै रहने लोतलाई पनि आशिषित गर्नुभयो। हालेलुया। अब अब्राहमलाई यो सबै दिनुभयो। अब हामी ख्रिस्टको रगतले किनिएको चाहिँ के हुन्छ त यसमा भागीदार? यो पनि एउटा प्रश्न आउँछ, यो पनि प्रश्न आउँछ। हामी उत्पत्ति भनेपछि तपाईँलाई गलाती 3 अध्यायको 13-14 पद हामी हेरौँ न आज। गलातीको पुस्तक तपाईँहरूले हेरिराख्नु भएको कुरा हो। गलाती 3 अध्यायको 13 पद म तपाईँहरूलाई अब नजिकमा भए चाहिँ खोलेर पढ्न लाउँथेँ, होइन, तर तपाईँहरू धेरै टाढा हुनुहुन्छ, फेरि तपाईँहरू बोलेको म सुन्दिनँ। गलाती 3 अध्यायको 13 पदलाई हामी हेरौँ। यो पनि मेरो एकदमै, होइन, एकदमै मनपर्ने कुरा पदहरूमध्ये पर्छ। हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो, ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। हेर्नुहोस् त, यहाँनिर बडो अचम्मको कुरो छ, होइन। यहाँनिर हाम्रो निम्ति चाहिँ व्यवस्थाको श्राप बनेर, होइन, व्यवस्थाको श्राप बनेर, होइन, व्यवस्थाको श्राप बनेर चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँले चाहिँ के गर्नुभयो त? क्रुसमा झुन्डिनु भयो।
गलाती 3 अध्यायको 13-14। अनि हामीलाई मोल तिरेर छुटाउनु भयो, उहाँको राज्यमा ल्याउनु भयो। अनि त्यति मात्र होइन, अब्राहमलाई दिइएको सम्पूर्ण आशिष चाहिँ अन्य जातिहरूमा आओस् भनिकन उहाँले चाहिँ आफ्नो पुत्रलाई क्रुसमा टाङ्नुभयो। एउटा गजबको कुरो छ होइन, गजबको कुरो छ यहाँनिर। अनि त्यति मात्रै होइन, अनि उहाँले चाहिँ हाम्रो लागि त्यति मात्रै गरेर छोड्नु भएन, ती सबै कुराहरू हाम्रो जीवनमा आएको हामी देख्छौँ। उत्पत्ति 3 अध्यायको 6 देखि 9, 16, 18 म पढिदिनेछु। त्यहाँनिर लेखिएको छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे, यो नै उनको धार्मिकता गनियो। यसकारण तिमीहरू जान कि जसले विश्वास गर्छ तिनीहरू को हुन् त? अब्राहमका सन्तान हुन्। अनि 9ले भन्छ, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहम सँगसँगै आशिष पाएका छन्। हालेलुया। बडो मजाको कुरो होइन, यहाँनिर हेर्नुहोस् त ल, बडो मजाको कुरो यहाँनिर के रहेछ, ख्रिस्ट येशूले चाहिँ हाम्रो निम्ति क्रुसमा झुन्डेर के गर्नुभयो त? हाम्रो निम्ति श्राप बन्नुभयो, मोल तिरेर हामीलाई छुटाउनु भयो, ताकि अब्राहमको आशिष चाहिँ अन्य जातिहरूमा, हामी अन्य जाति पऱ्यौँ नि त होइन, आओस् भन्नको खातिर उहाँले यो सबै गर्नुभयो। त्यति मात्रै होइन, यहाँनिर हामी देख्छौँ यहाँनिर कि अब्राहमले चाहिँ विश्वास गर्यो होइन, अनि यो चाहिँ उसको धार्मिकता गर्ने हो। त्यस पछाडि जसले विश्वास गर्छ त्यो चाहिँ अब्राहमका सन्तान हो। अनि यहाँनिर एउटा कुरा भन्छु सन्तानको बारेमा भन्दाखेरि, हामीले होइन, हामीले चाहिँ हामी शरीरमा छौँ, अनि के हुन्छ भन्दाखेरि हाम्रो नियम अनुसार होइन, संसारिक नियम अनुसार बाउको चाहिँ कसको हुन्छ? बाउको कसको हुन्छ? यसो आफूलाई पोइन्ट गर्नुहोस् त, बाउको सम्पत्ति कसको हुन्छ त? हाम्रो हुन्छ होइन, हाम्रो हुन्छ नि होइन। बाउको सबै कुरा के हुन्छ? बाउको सबै कुरा हाम्रो हुन्छ। अनि बाउको सबै कुरा हाम्रो भएको कारणले गर्दाखेरि हामी चाहिँ बाउको चाहिँ के भयौँ त? उत्तराधिकार भयौँ होइन, बाउको उत्तराधिकारी भयौँ। अनि बाउसँग भएको जायदाद सम्पत्तिहरू सबै के हो? त्यो चाहिँ हाम्रो भयो होइन, त्यही कुरा भन्छ। अनि यहाँनिर के भन्छ भन्दाखेरि जसले विश्वास गर्छ त्यो चाहिँ को हो त? अब्राहमको सन्तानहरू हो। हालेलुया। हामी अब्राहमका आत्मिक सन्तानहरू। अनि त्यो उत्पत्ति 12 अध्यायको 1, 2, 3 जब परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुहुन्थ्यो, हामीलाई पनि त्यतिखेरै परमेश्वरले चाहिँ के भन्नुभयो त? हामीलाई पनि त्यो भनिराख्नु भएको थियो। कसरी भन्दाखेरि ख्रिस्ट येशूद्वारा, ख्रिस्ट येशूद्वारा चाहिँ त्यो कुरा चाहिँ हामीलाई पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि यसै कारण विश्वास गर्नेहरूले, हामीले विश्वास गर्छौँ होइन येशूलाई, किनभने येशूलाई विश्वास गर्छौँ भने हामी विश्वासद्वारा अब्राहमका पनि सन्तान हौँ। अनि यदि अब्राहमका सन्तान हौँ भने हामी चाहिँ के पनि हो त? अब्राहमको जस्तै आशिष पाउनको लागि योग्य मानिसहरू हौँ। बडो मजाको कुरा छ। अब हामी किन पाउँदैनौँ? त्यतापट्टि नजाउँ आज होइन। तर तपाईँहरू अब हङकङमा हुनुहुन्छ, नेपालको कतिपय ठाउँहरूमा होइन, ठाउँहरूमा हुनुहुन्थ्यो तपाईँहरूले। मलाई एकदमै राम्रो लाग्छ, म बसेको ठाउँमा पनि बेला बेलामा हिउँ पर्छ होइन। हाम्रो अरविन्दजीलाई मैले फोटो पठाइदिएको छु कि छुइनँ होइन, तर हिउँ पर्छ। आज म हिउँको बारेमा हल्का तपाईँहरूलाई भन्न चाहन्छु होइन। अनि नेपालको हिउँ र होइन म बसेको ठाउँको हिउँ चाहिँ अलिक भिन्नै हुन्छ होइन। नेपालको हिउँ चाहिँ के हुन्छ भन्दाखेरि अलिक सायद गह्रौँ हुन्छ होला, यहाँको चाहिँ हल्का हुन्छ होइन। तर यहाँको म हिउँको बारेमा भन्न चाहन्छु अनि यसलाई चाहिँ म आशिषमा जोड्न चाहन्छु। म आएको म 10 वर्ष हो होला यो ठाउँमा आएको होइन। मैले धेरैचोटि हिउँ परेको देखेको छु। अनि म बस्ने स्ट्रिट त्यही हो होइन, म बस्ने स्ट्रिट त्यही हो, त्यही हो।
एउटै छ, जहिले देखिरहेको हो, रुखहरू छ होइन, त्यो धुपीको रुखहरू छ, बडो मजाको छ, राम्रै छ। तर जब त्यो हिउँ पर्छ नि त्यो स्ट्रिटहरूमा, त्यो ठाउँहरूमा, त्यो स्ट्रिटै चिन्न नसकिने हुन्छ क्या। यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ होइन। होइन, यो ठाउँमा म पहिला आएको थिएँ कि थिइनँ भन्ने हुन्छ क्या, जब हिउँले ढपक्क ढाकेपछि होइन। तपाईँहरूलाई पनि एकदमै म एक्साइट, के भन्छ यसलाई नेपालीमा भन्नु पर्दाखेरि एकदमै मनमोहक कुरा लगाइदिन चाहन्छु क्या हिउँ हेर्नको लागि। अब यहाँको मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि, यहाँको मान्छेहरूले चाहिँ नेपालबाट हुन्छ, ओहो हिउँ त पुरा देखिन्छ होला त्यहाँ भन्छ, उनीहरूको सोचाइ नै त्यो छ। मैले त हिउँ त यहाँ आएर देखेको, परेको है होइन, परेको चाहिँ यहाँ आएर देखेको, बडो दुःख लाग्दो यो कुरा भन्नु भएन। हाम्रोमा त ए कति अग्लो अग्लो छ भनिदियो बस, तर उनीहरूलाई त्यस्तो हुन्छ। तर मैले यहाँनिर जोड्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि, हिउँ जब त्यही सेम ठाउँमा पर्छ, त्यो ठाउँ चाहिँ बिल्कुल चेन्ज हुन्छ, अर्कै देखिन्छ। अनि हेर्नुहोस्, अब्राहम पनि त्यही अब्राहम थियो, तर जब परमेश्वरले भन्नुभएको प्रतिज्ञा आयो, ऊ बिल्कुल चेन्ज भयो। यो कुरा चाहिँ अस्तित्वमा आएको छ होइन। अनि हामीमा पनि अब त्यो आशिष चाहिँ जब परमेश्वरले भन्नुभएको प्रतिज्ञा आउँछ, चेन्ज हुनु पर्यो। अनि हामीमा मात्रै होइन, त्यो चाहिँ हामीसँग साथमा लाग्नेहरूको पनि होइन। भतिजो, अघि मैले कुरा गरेँ होइन, जोड्न चाहन्छु भतिजो, लोतकोमा पनि आयो। परमेश्वरले लोतलाई बोलाउनु भएको थिएन नि, तर के गर्यो त, ऊ लोत पनि काकासँगै लाग्यो ऊ पनि। अनि काकासँगै लागेकोले गर्दाखेरि हेर्नुहोस् त, अब्राहम सँगसँगै उसको भतिजले पनि आशिष पाएको देख्छौँ। किन भन्दाखेरि ऊ अब्राहमसँग थियो। अनि हामी क्रिस्चियनहरूको लागि पनि एउटा यो चुनौतीको विषय छ। तपाईँहरूलाई भनेर नभने होइन, मेरो लागि पनि। किन भन्दाखेरि मेरो जीवनमा पनि यदि यो आशिष आएन भने अन्य जातिहरूले जसरी त्यहाँ मान्छेहरूले होइन देख्छ नि, कसरी थाहा पाए त परमेश्वर अब्राहमको साथमा हुनुहुन्छ भनेर? कसरी थाहा पायो भन्दा परमेश्वरले भन्नुभएको कुरा अब्राहममा देखे। अनि हामी चाहिँ आशिषको लागि बोलाइएको मान्छे हौँ। हामी आशिषको लागि बोलाइएको मान्छे हौँ। अनि आशिष चाहिँ हाम्रो जन्मसिद्ध अधिकार हो होइन। हामी नेपालबाट जन्मेका हौँ, अब होइन नेपालमा जन्मेका हौँ। नेपालमा चाहिँ के हो त, हाम्रो जन्मसिद्ध अधिकार हो त्यहाँको नागरिकता पाउनको लागि, हो कि होइन? अनि त्यहाँको हाम्रो भोग चलन गरेको कुराहरू पाउनको लागि हाम्रो जन्मसिद्ध अधिकार हो। अनि त्यसै गरी जब ख्रिस्टमा आउँछौँ, अनि ख्रिस्टले चाहिँ हामीलाई चाहिँ अब्राहमको सन्तान हुने अधिकार दिनुभएको छ उहाँको रगतले किनेर, भने अब आशिष चाहिँ हाम्रो लागि जन्मसिद्ध अधिकार हो। त्यो कसैले रोक्न सक्दैन। आशिष कसैले हाम्रो लागि आउन छेक्न सक्दैन आशिष पाउनको लागि, किनभने ख्रिस्टद्वारा हाम्रो चाहिँ त्यो अधिकार हो। अनि त्यो चाहिँ हाम्रो जीवनमा आउनु पर्यो, मान्छेहरूले देख्नु पर्यो। सुसमाचार हामी होइन, हामी सुनाउन पहिला जान्थ्यौँ, अब सुसमाचार भन्ने कुरा सुनाउन गएर मात्रै होइन, हाम्रो जीवनमा देख्यो भने मान्छेहरू अटोमेटिकली आउँछ, किनभने हामी चाहिँ जिउँदो पानीको मूलहरू हौँ। हामीबाट बही निक्लिनु पर्यो नि त्यो कुराहरू। अनि मान्छेहरूले अटोमेटिकली त्यो देखेर आहा यो रहेछ भन्ने कुराहरू हामीमा देख्छ, अनि उनीहरू आउँछ होइन। भनिराख्न पर्दैन, किनभने हामी नै वास्तवमा सुसमाचारको जिउँदो पात्रहरू हौँ होइन। हामी नै जिउँदो पात्रहरू। हामीलाई जब उनीहरूमा आश, हामीमा आशिष आउन थाल्छ अटोमेटिकली होइन, प्रभु नपाएका मानिसहरूले चाहिँ के गर्छ यो। अब हामी यस्तो हुनु भएन। मैले धेरै पहिला सुनेको थिएँ, यदि यो मान्छे नभएको भए यो गाउँ नै के हुन्थ्यो त, ख्रिस्टमा आउँथ्यो। तर यो मान्छे भएकोले गर्दाखेरि गाउँ नै ख्रिस्टमा आएन भनेर धेरै पहिला सुनेको थिएँ। हामी त्यस्तो हुनु भएन होइन। हामीलाई चाहिँ अब हामीलाई देखेर चाहिँ मान्छेहरू आउनु पर्यो कि मान्छेले चाहिँ हामीमा चाहिँ त्यो कुरा जसरी अब्राहमलाई भनेको कुराहरू चाहिँ अब्राहमलेमा पुरा भयो अनि आशिष पायो, अनि त्यो आशिषको भागीदार भएर चाहिँ उनीहरू आएको देख्छौँ। अनि सुसमाचार भनेको खालि प्रचार गर्नु जाने, प्रचार गर्नु जाने, प्रार्थना गर्ने होइन। उन मान्छेहरूले के गर्छ त? येशूलाई चिन्दैन, तर कसलाई चिन्छ त भन्दाखेरि हामीलाई चिन्छ, होइन? अनि हाम्रो व्यवहारलाई चिन्छ। जब हामीलाई देख्छ अनि यदि हामीमा आशिष आएको देख्छ भने, होइन, हाम्रो जीवनमा चाहिँ एउटा साँचो क्रिस्चियन भएको देख्छ भने उनीहरूले चाहिँ के गर्छ त? हामीलाई हेरेर आउँछ, तर बाइबल हेरेर आउँदैन, उनीहरू येशूलाई हेरेर आउँदैन। अघि मैले उदाहरणमा भने नि, होइन, त्यो प्रभुको जन्म नभएको भए त्यो गाउँ नै ख्रिस्टमा आउने थियो अरे, तर त्यही प्रभुको जन्म भएकोले गर्दाखेरि गाउँ नै ख्रिस्टमा आएन। अनि हामी पनि होइन, यदि ख्रिस्टमा आएर पनि हाम्रो जीवनमा चाहिँ त्यो परिवर्तन छैन भने अब हाम्रो लागि यो चाहिँ चुनौतीको विषय भएको छ। हाम्रो भनेको छु, तपाईँहरूको भनेको छैन, हामी सबैको जीवनमा चाहिँ यो एउटा चुनौतीको विषय हो। किन भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब हामीले विचार गर्ने बेला आएको छ। यदि हामीलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, होइन, अघि हामीले हेर्दै थियौँ त्यहाँनिर विश्वास गर्ने, हामीले विश्वास गरेका छौँ कसलाई? ख्रिस्ट येशूलाई। अनि ख्रिस्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी चाहिँ के भएको छौँ? अब्राहमका सन्तान भएका छौँ। अब्राहमका सन्तान हो भने हामी अब्राहमले पाउने सबै आशिषहरूको चाहिँ उत्तराधिकार हो। उत्तराधिकार भन्दाखेरि अलिक गहिरो शब्द हो भने चाहिँ हकवालाहरू हो। अब आशिष त हाम्रो हक हो, होइन, त्यो चाहिँ डेलिगेट गरेको छ। त्यो चाहिँ के हो त? हामीलाई दिइएको छ। एउटा राजाको छोरा जब के हुन्छ त, राजा सकेपछि के हुन्छ? अटोमेटिकली ऊ चाहिँ के हुन्छ त? राजा हुने लाइनमा हुन्छ। सेम त्यही हो। अब आशिष त हाम्रो हो। हामी यसकै लागि पनि बोलाइएका मानिसहरू हौँ। हामी फेरि हेरौँ न त, ल गलाती 4 अध्यायको 29 पदलाई हेरौँ त। आज गलातीको पुस्तक मात्रै हेरौँ है त। 4 अध्यायको 29 पदलाई हामी हेरौँ त, के भनेको छ त्यहाँनिर। सरी, 28 पदलाई। अब भाइ हो, हामी पनि के हो त भन्दाखेरि इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौ। हामी पनि इसहाक जस्तै प्रतिज्ञाका सन्तान हौ। इसहाकको लागि हामी हेऱ्यौँ भने धेरै प्रतिज्ञाहरू भएको देख्छौँ। अनि कहिले कहिले होइन, अलिक आफू बाठो हुँदाखेरि काम बिगारिँदो रहेछ। हामी त्यो देख्छौँ नि होइन, त्यो अहिलेसम्म भइरहेको छ। मिडल इस्टमा हेर्नुहोस् त, वास्तवमा अहिलेको मान्छेहरूलाई त्यो दोष मिल्दैन, किनभने त्यो अब्राहम र सारा अनि हगारको काम हो त्यो, होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के हो त? इसहाक जस्तै प्रतिज्ञाका हामी सन्तान हौँ। अब हामी चाहिँ के हो त? आशिषको उत्तराधिकार हौँ। अनि त्यहाँनिर के भनेको छ भन्दाखेरि यसै कारण गलाती 4 अध्यायको 7 पदमा, यसै कारण परमेश्वरद्वारा तिमी उपरान्त दास होइनौ तर पुत्र हौ। पुत्र हौ भने त तिमीहरू उत्तराधिकारी पनि हौ। हेर्नुहोस् त, उत्तराधिकारी पनि हौ। के को त? हामी संसारमा हुँदाको जस्तै उत्तराधिकारी हौँ त। हामी संसारमा हामीसँग एउटा ख्रिस्ट नपाएको कारणले गर्दा श्राप थियो होइन, विभिन्न कुराहरू थियो, अनि त्यही कुराको हामी उत्तराधिकारी त होइनौँ। बिल्कुल हामी चेन्ज भएका छौँ अब। किनभने बाइबलले भन्छ हामीलाई चाहिँ परमेश्वरले अन्धकारको राज्यबाट उहाँको पुत्रको राज्य, अनि उहाँको पुत्रको राज्य चाहिँ कस्तो छ भन्दा गजबको ज्योतिको राज्यमा सार्नु भएको छ। हामी त सरेका छौँ। अनि त्यति मात्रै हामीलाई त राजकीय पुजारी गिरी पनि बनाउनु भएको छ होइन, हामी पुजारी पनि हौँ। बडो मजाको कुरा यही छ कि परमेश्वरले हामीलाई चाहिँ हामी उहाँको राज्यमा ल्याउनु भएको छ।
एउटा योजनाको सँग ल्याउनु भएको छ, होइन? हामीले हेऱ्यौँ भने पाउँछ यर्मियाको पुस्तकमा, उहाँले हामीलाई त्यत्तिकै बोलाउनु भएको छैन। उहाँलाई थाहा छ कि हामीलाई उहाँले किन बोलाउनु भएको छ अनि तपाईँहरूलाई त्यो ठाउँमा अनि मलाई यो ठाउँमा किन ल्याउनु भएको छ। हामी चाहेर आएको होइनौँ। तपाईँले सोच्नुहुन्छ होला त्यहाँनिर मैले चाहेर आएको हो, मैले मेहनत गरेर आएको हो। माफ गर्नुहोस्, तपाईँले चाहेर तपाईँले मेहनत गरेर हुनेवाला केही छैन। परमेश्वरले जब चाहनुहुन्छ त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुन आउँछ। त्यस कारणले गर्दा तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ अनि म यो ठाउँमा छु कि परमेश्वरको इच्छाको कारणले गर्दाखेरि। अनि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ यो ठाउँमा ल्याउनु भएको छ के को लागि त भन्दाखेरि परमेश्वरको महिमा गर्नको लागि, होइन? परमेश्वरको महिमा गर्नको लागि उहाँले चाहिँ हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि हामी आशिषको लागि बोलाइएका मानिसहरू हौँ। हामीलाई देखेर चाहिँ मान्छेहरूले भन्नु पर्यो कि यो चाहिँ हो साँचो परमेश्वरको लाई पछ्याउने मान्छे। अनि त्योभन्दा ठुलो सुसमाचार केही हुँदैन, त्योभन्दा ठुलो सुसमाचार केही हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भन्दाखेरि हामी चाहिँ मोल तिरेर छुट्याइएका मानिसहरू हौँ, एउटा योजनाको लागि, एउटा आशिषको लागि, अनन्त जीवनको लागि। अनि मुख्य कुरा चाहिँ यस पृथ्वीमा हुँदाखेरि चाहिँ आशिषित बन्नको लागि हो। मान्छेहरूले चाहिँ हाम्रो जीवनमा देख्नु पर्यो त्यो आशिष चाहिँ। अनि त्यो आशिष चाहिँ खालि होइन रुपियाँ पैसाको मात्रै होइन। अमेरिकामा हेऱ्यो भने मान्छे झुकिन्छ चिल्लो चिल्लो गाडीहरू देखेर, होइन, आइफोनहरू देखेर झुकिन्छ। तर यो सबै के हो त? किस्ताबन्दीमा हो। अनि यो किस्ताबन्दीमा आएको कुराहरू आशिष हुन सक्दैन। Everything has to paid off, होइन, पूर्ण रूपमा। ए मेरो त होइन है, माफ गर्नुहोस्, मैले चाहिँ पुरै तिरेरै किनेको हो, होइन त्यो। तर मैले भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि आजको कुरामा चाहिँ के भन्नु खोजेको, परमेश्वरले चाहिँ जे कुरा पनि हामीलाई दिनुहुन्छ, होइन, जे कुरा पनि हामीलाई दिनुहुन्छ त्यो चाहिँ एकदमै विशेष, होइन, किस्ताबन्दीमा होइन, किस्ताबन्दीमा होइन, तर पेड अफ सबै गरी देख्ने गरी दिनुहुन्छ। अनि यस कारणले गर्दाखेरि यहाँनिर हामीले देख्छौँ, होइन, यहाँनिर हामी के देख्छौँ भन्दाखेरि बाइबलमा भन्छ कि परमेश्वरले हामीलाई चाहिँ उहाँको योजना पुरा गर्नका लागि बोलाउनु भएको नम्बर वानमा। नम्बर दुईमा त्यो योजना पुरा गर्दाखेरि आशिष पनि दिनका लागि बोलाउनु भएको। अब हाम्रो जन्मसिद्ध अधिकार चाहिँ अब्राहम जस्तै आशिषको लागि हो, होइन, आशिषको लागि हो। अब तपाईँ र मेरो जीवनमा अब चुनौती छ फेरि। अब हामी के गर्नु पर्यो त भन्दाखेरि अब हामीले हेर्नु पर्यो, होइन, यता हेऱ्यो उता हेऱ्यो, अब हाम्रो लागि चाहिँ के छ भन्दाखेरि के अब हामी चाहिँ त्यो आशिष हाम्रो जीवनमा आएको छ त? अब हामीले चेक गर्ने बेला आएको छ। अनि होइन बाइबलमा चेकलिस्ट, अनि हाम्रो चेकलिस्ट चाहिँ के हो त भन्दाखेरि बाइबल। हाम्रो जीवनमा हेर्ने अनि बाइबलमा हेर्ने, हाम्रो जीवनमा हेर्ने अनि बाइबलमा हेर्ने। यदि हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू आशिषहरू परमेश्वरले भनेको कुरा आएको छैन भने अब हामीले के गर्नु पर्यो त? चेकलिस्टमा हेरेर त्यसलाई चाहिँ सुधार गर्नु पर्यो। हालेलुया, होइन, सुधार गर्नु पर्यो। अनि यहाँनिर भन्छ हामी आशिषको लागि बोलाइएको मान्छे हौँ, हामीलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ अनि हाम्रो चाहिँ आशिष त जन्मसिद्ध अधिकार हो। अनि हामीलाई चाहिँ के गर्नु पर्यो? जब ती कुराहरू हाम्रो जीवनमा आउँछ मान्छेहरूले चाहिँ त्यो कुरा देख्न थाल्छ। अनि परमेश्वरले को आशिष जब देख्न थाल्छ अनि अटोमेटिकली कसैले होइन हामीलाई चाहिँ केही भन्नै पर्दैन, किनभने अब्राहमले कहीँ पनि गएर देखाएको हामी देख्दैनौँ मसँग यो छ भनेर। अटोमेटिकली जब अब्राहमलाई देख्छ त्यति उसले के भन्छ त, हामी मध्ये शक्तिशाली शासक भनेको छ, हैन? शक्तिशाली शासक भएको हामी देख्छौँ। किन भन्यो भन्दा उसले अब्राहमको रबाफ देख्यो त्यहाँनिर। तर अब्राहमको रबाफ भन्नाले उसले घमण्ड गरेर होइन, तर जब उसको कुराहरू त्यहाँनिर मान्छेहरूले देख्यो, अटोमेटिकली उनीहरूले चाहिँ आदर गर्न थाल्यो। तपाईँ र मेरो जीवनमा पनि जब परमेश्वरबाट कुराहरू आउन थाल्छ अनि मान्छेहरूकोमा गएर हामीलाई आदर गर भन्नु पर्दैन, होइन? मान्छेहरूकोमा गएर आदर गर भन्नु पर्दैन, उनीहरूले आफै आदर गर्छ, ज्यू हजुर भन्छ। तर हामीले जब हामी आफै चाहिँ गएर गर्न थाल्यौँ भने के हुन्छ त, उनीहरूले यो त घमण्डी रहेछ भन्छ। जब परमेश्वरको आशिष हामीमा आउँछ अनि यी सबै कुराहरू चेन्ज हुन्छ, ऱ्यापिडली चेन्ज हुन्छ। अघि मैले तपाईँहरूलाई हिउँको उदाहरण दिएँ, त्यही ठाउँ हो, त्यही ठाउँ हो, त्यही घर हो, होइन? त्यही ठाउँ त्यही घर हो, तर जब हिउँ पर्छ त्यही ठाउँ के हुन्छ त, भिन्नै हुन्छ। अब तपाईँहरू पनि होइन, अब तपाईँहरूले पनि नेपाल जाँदाखेरि अब हाम्रो गाउँदेखि पारिपट्टि हिउँ पर्थ्यो, साह्रै रमाइलो लाग्थ्यो कि हिउँ त्यो डाँडामा। मेरो गाउँ चाहिँ 5 थर हाङगुम, अनि त्यो तेह्रथुमको त्यो डाँडामा हिउँ पर्दाखेरि हाम्रोदेखि साह्रै मजाले देखिन्थ्यो, साह्रै रमाइलो लाग्थ्यो। तर नजिकबाट हेर्दाखेरि त्यो त झन् रमाइलो हुँदो रहेछ क्या। अनि हाम्रो जीवनमा पनि जब आशिष आउँछ त्यही मान्छे हो। हेर्नुहोस् है, हामी योभन्दा बदलिँदैनौँ, हामी योभन्दा बदलिँदैनौँ, मान्छे यही हो, होइन? आशिष आयो भन्दैमा मेरो यहाँ कपाल उम्रिँदैन, तर त्यो आशिष चाहिँ मान्छेहरूले देख्छ। त्यही मान्छे, त्यही मान्छे हो, त्यही हो, म त्यही हो। तर जब मेरो जीवनमा आशिष आउँछ मान्छेहरूले त्यो कुरा देख्छ, अनि मान्छेहरूले चाहिँ के गर्छ त, भिन्नै मान्छे देख्छ। अनि त्यो नै सबैभन्दा ठुलो सुसमाचार हो। त्यसको लागि होइन हामीले जानु पर्दैन। त्यही कारणले मैले भन्नु खोजेको कुरा हामी चाहिँ एउटा आशिषको लागि बोलाइएको मान्छे हौँ। हाम्रो आशिष चाहिँ जन्मसिद्ध अधिकार हो। जब आशिष आउँछ मान्छेहरूले अटोमेटिकली देख्छ। हिजो भाइ भन्नेहरूले दाइ पनि भन्न सक्छ, होइन? भन्न सक्छ। किन भन्दाखेरि तपाईँमा त्यो कुरा चाहिँ तपाईँको जीवनमा आउँछ। जब तपाईँहरूको जीवनमा चाहिँ त्यो आशिष भएर चाहिँ परिवर्तन भएको देख्छ, अनि हो साँचो परमेश्वर, उहाँहरूले पुजेको, उहाँ फल्नाले पुजेको परमेश्वर चाहिँ साँचो परमेश्वर हुन्छ, यो कुरा उनीहरूले देख्छ। अनि यो चाहिँ हाम्रो जीवनमा ल्याउन जरुरी छ। अनि यो ल्याउनको लागि चाहिँ हामी टाढा जानु पर्दैन, होइन? हामी कतै जानु पर्दैन, किनभने बाइबलले भन्छ वचन चाहिँ तिम्रो मुखमै छ, होइन? वचन मुखमै छ। अब हामीले त्यो कुरा चाहिँ एक्सनमा ल्याउनु पर्यो। जब हामी सुन्छौँ, एक्सनमा ल्याउँछौँ, अनि प्रतिफल आउँछ। हेर्नुहोस् त, बडो गजबको कुरा यो छ। हामीले बाइबलको कुराहरू जब हामी सुन्छौँ, हेर्छौँ, पढ्छौँ, अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा राख्छौँ, अनि परमेश्वरले त्यस अनुसार काम गर्नुहुन्छ। अनि यस्तो हुन सक्दैन, होइन? मैले धेरै पहिला एउटा उदाहरण सुनेको थिएँ, परमेश्वरको वचनले कसरी काम गर्छ भनेर। दबाई, हामी सबै बिमारी कहिले न कहिले त भएको छौँ, होइन? नभए पनि हिजो अस्ति त्यो खोक्ने बिमार त कसै न कसैलाई लाग्यो, होइन? अनि त्यो बिमारको दबाई चाहिँ साइडमा राखेर त त्यसले काम गर्दैन, त्यो त खानु पर्यो, दिनमा 3 चोटि 4 चोटि खानु पर्यो, तब गएर त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ। त्यसै गरिकन परमेश्वरको वचनलाई पनि हामीले चाहिँ खायौँ भने परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ। खाने तरिका सिम्पल छ। के गर्नु पर्यो? हामीले दिन रात मनन गर्नु पर्यो। हितोपदेशको पुस्तकले त्यही भन्छ नि, होइन? दिन रात मनन गर्नु पर्यो। अनि त्यसले चाहिँ के गर्छ त? हाम्रो लागि स्वास्थ्यको काम गर्छ, दबाईको काम गर्छ। अनि यदि हामीले चाहिँ परमेश्वरको वचनको चेकलिस्टमा चाहिँ हामीले आजैबाट, होइन, हेर्न सुरु गर्यो भने कहाँनिर चाहिँ रहेछ होइन गल्ती भन्ने कुरा। अनि त्यो गऱ्यौँ भने परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा ल्याउन सक्छौँ। आशिष टाढा छैन, आशिष टाढा छैन, धेरै टाढा छैन, आशिष एकदमै नजिकै छ होइन। तर केले रोकेको छ त? हाम्रो के अब्राहम जस्तै आज्ञा पालन गरेका छौँ त? अब्राहमले त सुन्नु बित्तिकै गइहाले भन्छ, हामीले चाहिँ के गरिरहेका छौँ त? त्यो कुराले चाहिँ आशिषलाई हामीले रोकेको छ। बाइबलले भन्छ, बाइबलले के भन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो आशिष रोक्ने कुराहरू विभिन्न कुराहरू छ होइन, तीमध्ये हामीले चाहिँ के गर्नु पर्यो? सबभन्दा ठुलो कुरा चाहिँ एक अर्कामा क्षमा र प्रेम गर्नु पर्यो होइन, प्रेम। किनभने हाम्रो विश्वास चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास हो। बाइबलले भन्छ जब हामी प्रेम गर्छौँ हाम्रो विश्वासले काम गर्छ। तर हामीलाई गाह्रो हुन्छ, हामी त मान्छे हौँ होइन, हामी मान्छे हौँ। तर मान्छे सँगसँगै ख्रीष्टको रगतद्वारा किनिएका पनि त मान्छे हौँ नि हामी, होइन। हामीले बाइबलले भन्छ नि त्यहाँनिर होइन, येशूले के गर्नुहुन्छ त? क्षमा दिनुहुन्छ, इन्स्टेन्ट क्षमा दिनुहुन्छ। यिनीहरूले के गर्दैछन् जान्दैनन्। हामी सक्छौँ, हामी सक्छौँ। यदि हामीलाई चाहिँ क्रुसको त कुरै छोडौँ, दुई चार होइन मुक्का वर्षाउनेलाई हामी छोड्न सक्छौँ त? होइन, कसैले के भन्नु भने सक्दैनौँ क्या हो। अब ख्रिस्टको नाता, क्रिस्चियन भएको नाताले, ख्रिस्टको रगतको ले किनिएको नाताले अब हामीले सक्नु पर्यो। नत्र भने हेर्नुहोस् त, आशिष रोक्ने कुरो त त्यही छ होइन। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि हामी उत्तराधिकारी के को लागि भन्दाखेरि आशिषको लागि, आशिषको लागि बोलाइएका मानिसहरू हौँ। अब्राहम सँगसँगै हामीले आशिष पाएका छौँ। त्यतिखेर जतिखेर अब्राहमले आशिष पायो त्यतिखेरै हामीले आशिष पाएका थियौँ। अब यो चाहिँ हाम्रो जीवनमा ल्याउन मात्रै बाँकी छ। अनि ल्याउनको लागि हामीले केही गर्न पर्दैन, खालि मात्र के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। अनि त्यो विश्वासलाई चाहिँ काममा ल्याउनु पर्यो। हामीले छेउमा हेऱ्यौँ भने त हामी डराउँछौँ, गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ। मान्छे बिमारी भइरहेको हुन्छ होइन, दुःख एकदमै के भन्छ बिमारी भएर लडिरहेको हुन्छ, उसको लागि चङ्गाइ धेरै टाढाको कुरा हुन सक्छ। तर बाइबलले के भन्छ त भन्दाखेरि येशूको कोर्राको चोटद्वारा तिमीहरू निको भएका छौ। त्यो कुरा के गर्नु पर्यो त? उसले चाहिँ विश्वास गर्नु पर्यो होइन, विश्वास गर्नु पर्यो। अनि जब हामी विश्वास गर्छौँ अनि त्यसले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्दाखेरि त्यसले हाम्रो जीवनमा काम गर्छ अनि निको हुन्छ। अघि नै मैले तपाईँलाई सुरुमा भने नि होइन, हाम्रो परमेश्वरले चाहिँ अस्तित्वमा नभएको कुराहरूलाई चाहिँ अस्तित्वमा ल्याउनुहुन्छ। हाम्रो परमेश्वर एक तरिकाले भन्ने हो भने आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। अब्राहम के भन्छ, माफ गर्नुहोस्, हाम्रो परमेश्वरले यस्तो आश्चर्य कर्म गर्नुभयो जुन कुरा चाहिँ के छ त, रेकर्ड छ। प्रभुको अनुग्रहमा रेकर्ड छ, सबै कुराहरू रेकर्ड छ, बिना होइन एकदमै दन्ते कथाहरूको भरमा होइन। त्यहाँनिर हामी देख्छौँ रेकर्ड छ, सबै कुरा रेकर्डेड कुराहरू छ। उहाँले इजरायलीहरूसँग गर्नुभएको कामहरू त्यतिकै भएको छैन। आज पनि होइन त्यसको चाहिँ अवशेषहरू सिनाई पर्वतमा हामी देख्छौँ। त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि सिनाई पर्वतमा चाहिँ के छ भन्दाखेरि त्यो कुराहरू हामी देख्छौँ। किन हाम्रो परमेश्वरले जे गर्नुभयो त्यो गर्नुहुन्छ। किनभने हिब्रू 13 कतिले भन्छ, हिजो, आज अनि सधैँभरि हाम्रो परमेश्वर चाहिँ एक समान हुनुहुन्छ। हिजो परमेश्वरले अब्राहमको लागि आशिष दिनुभयो, त्यो हाम्रो लागि पनि दिनुहुन्छ र हाम्रो पछाडि उहाँको पुत्र येशू नाइन्जेलसम्म त्यो आशिष चाहिँ के हो त? हाम्रो हक हो, हक होइन, उत्तराधिकार हो। त्यसकारणले म तपाईँहरूलाई आज यही उत्साह दिन चाहन्छु कि हेर्नुहोस् होइन, हामी हेरौँ, परमेश्वरको वचनमा हेरौँ कि आशिषको लागि हामी बोलाइएका मानिसहरू हौँ। आशिष हाम्रो हक हो, पाउनै पर्छ। तर जब हामी पाउँदैनौँ, हामीले बाइबलमा गएर चेक गर्नु पर्यो। अनि सबैभन्दा मुख्य कुरो हामीले चाहिँ प्रेमद्वारा सबै कुरा काम गर्नु पर्यो अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि यो भन्दै होइन, म मेरो थोरै कुरा म यहीँ टुङ्ग्याउन चाहन्छु र मलाई यसरी सुनिदिनु भएकोमा।